I love you रे भाइले।
अँ।
अनि अब त्यो I love you to रे, म त पढ्दैछु नि रे, अनि बुढा आई।
आमामामामामा।
अनि यहाँ तपाईँहरूको लभ स्टोरी, लभ कहानी कहिलेदेखिको?
एक महिना जति भयो।
एक महिना मात्रै?
अँ।
अनि एक महिनामा बुढा र बुढी भन्नेसम्म पुगिसकेको?
छैन।
अचेलभरिको समयमा दुई दिनमा त बुढाबुढी भन्छ। त्यो पनि फोन गर्ने बेलै भएको छ नि यसले।
एकछिन न, तपाईँ दिदी नबोल्नु न हौ, तपाईँको भाइलाई मैले सोधिरहेको छु। सुन्नु भाइ, अनि कहाँ गयो त? ल अब त्यो अब यहाँबाट त हराएको छ त्यो पनि, यहाँनिर तपाईँको नाममा पनि उजुरी पसिसकेको छ प्रहरीमा। प्रहरीले तपाईँलाई पनि खोजिरहेको छ, ती बहिनीलाई पनि खोजिरहेको छ। अब कहाँ चाहिँ पठाउनु भयो या कहाँ बोलाउनु भयो त्यो क्लियर रूपमा भनिदिनु पऱ्यो।
मैले बोलाएको त छैन।
अनि बोलाएको छैन, कहाँ गयो त? यहाँबाट छैन त। त्यहीँ सुजन भाइलाई भेट्छु भनेर हिँडेको अरे, बोलाएर गएको अरे।
तपाईँले सोधेर आएको हो?
के भन्नुभयो? हाँ भाइ,
मैले फोन गरेको छैन नि।
अनि फोन नगरेको भए तपाईँको यहाँ यत्रो यहाँ सबै प्रमाण छ, तपाईँले फोन गरेको, भोइस रेकर्ड गरेको, भोइसमा बोलेको, म्यासेज लेखेको, अघि नै भनेपछि तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहेँ। I love you भनेको छ, I love you to भनेको छ, बुढा भनेको छ, बुढी भनेको छ।
अनि मैले बोलाएको त्यहाँ बोलाएको त छैन मैले त्यहाँ, हेर्नु न अनि।
त्यो बोलाएको सबै भाइले बोलाएको सबै स्क्रिनसट गरेर यहाँ पठाउनु त, कहाँ चाहिँ बोलाएको रहेछ हेरौँ।
अनि यत्रो लभ परेको मान्छे कहाँ गयो त? अनि तपाईँ यहाँ 21 81 यहाँ हराएपछि।
मगर्नी डनसँग बोल्नु हुँदो रहेछ नि भन्नु।
अनि हराए त हामीलाई के थाहा छ भाइ?
अचेलभरिको केटीको कतिवटा हुन्छ, केटाको कतिवटा हुन्छ?
यहाँ सुन्नु न, त्यो मगर्नी डन भन्ने आइडीबाट चाहिँ भाइ बोल्दो रहेछ क्या, तपाईँको भाइ सन्जु, ए अँ सुजन।
अनि बोल्छ भन्दैमा चाहिँ के त्यो ल्याएकै हुन्छ?
अब अहिले यहाँ मान्छे उनीहरूको छोरी हराइरहेछ, उस यहाँ फोन चेक गर्दाखेरि त्यहाँ चाहिँ सुजन भाइसँग बोलेको छ त, अनि शङ्का गर्नु परेन? तपाईँको मान्छे कोहीसँग हरायो, फोन चेक गर्दा फोन डिटेल्स चाहिँ हेर्दाखेरि कोहीसँग चाहिँ त्यसरी चाहिँ अब I love you यताउति भनेर बोलेको छ त, अनि शङ्का गर्दैन मान्छेले?
सही लु।
फोनै नलिकन कसरी चाहिँ आयो यहाँसम्म त? कहाँ चाहिँ आइपुग्यो त? कुन ठाउँमा चाहिँ?
कुन ठाउँमा आयो, के आयो, उसले उसको त मोबाइल छैन, मेरोबाट बोल्छ भने।
अनि बोल्छ भने अनि बोलिरहेको छ त त्यो।
मान्छेले काठमाडौँसम्म त आउला, काठमाडौँदेखि यहाँ माथि सिन्धुपाल्चोकमा उसको घर यहाँ छ भनेर आउँछ र?
किन आउँदैन? यत्रो बोलिरहेको छ, किन आउँदैन? बुढा भइसकेको छ तपाईँ।
अनि यो ठाउँमा आऊ भनेर छ भनेर त्यहाँ म्यासेज छ रहेछ त नि।
म्यासेज छ त, सबै छ यहाँ हामीसँग।
देखाउनु त
यो ठाउँमा आऊ, त्यो ठाउँमा जाऊ भनेर।
तपाईँको यहाँ सुन्नु, म्यासेज नभएको भए, फोनमा नबोलेको भए, बुढाबुढी I love you नभनेको भए हामी तपाईँलाई कसरी कल गर्थ्यौँ एकैचोटि? कसरी थाहा हुन्छ तपाईँलाई हामीलाई नम्बर?
अब त्यो त अब बुढा बुढी त भन्यो, अब यो ठाउँमा आउनु पर्यो, यो ठाउँमा आऊ भन्ने त्यहाँ त होला नि।
कहाँ लगेर लुकाएको होला नि त तपाईँको भाइले?
कहाँ लगेर चलाउँछ होला?
कहाँ लगेर लुकाएको होला नि त भाइले भनेको।
लिएर आएको भए म्यासेज गरेको त अब त्यहाँ डिलिट पारे पनि त्यसमा त डिलिट पारे हुँदैन नि त।
तपाईँले यहाँ सुन्नु, भाइलाई यहाँ सुन्नु, प्रहरी तपाईँको भाइको प्रहरीमा फोटोहरू गइसकेको छ। भाइलाई बचाउने कोसिस नगर्नुहोस्। तपाईँको भाइले गल्ती गरेको छ भने भाइलाई के गल्ती गरिस् भनेर कारखेर गर्नुहोस्। तपाईँको भाइको पक्ष लिएर नबोल्नुहोस्, भाइको पक्ष लिएर नबम्किनुहोस्।
हाम्रो गल्ती छ भने हामी स्वीकार्छु, हेर्नु।
त्यो भाइलाई सोध्नु न, स्वीकार्छुको र नस्वीकार्छुको कुरा होइन। भाइलाई सोध्नु के गल्ती गरी, कोसँग बोलिस्, कहाँ छ त्यो केटी भनेर तपाईँले भाइसँग कुरा गर्नुहोस्, भाइलाई सोध्नुहोस्।
कहाँ छ भनेर त भाइ घरबाट निस्केको भए पो कहाँ छ भन्नु त नि।
अनि कहाँ लगेर, कहाँ लग्यो त? के कि मास्टर प्लान छ तपाईँहरूको? कि परिवार, यहाँ सुन्नु, कि परिवारकै मास्टर प्लान छ तपाईँहरूको?
फोन गर्यो।
कि परिवारै मिलो महत्त्वमा हुनुहुन्छ तपाईँहरू? परिवारै मिलो महत्त्वमा हुनुहुन्छ?
कस्तो मिलो त हो?
अनि तपाईँ भाइले के गर्यो भाइलाई सोध्नुपर्ने हो कि तपाईँले भाइको पक्ष लिएर बोल्ने हो? तपाईँहरू सबै परिवारले नै गायब बनाउनु भएको हो 15 वर्ष चेलीलाई? तपाईँहरूले सबै मिलेर गायब बनाएको हो?
हँ?
पहिला पहिला प्रमाण देखाउनु अनि मात्रै यस्तो कुरा गर्नु।
के देखाउनु भन्नुभयो?
त्यो पनि 14 वर्षको भाइ हो।
यहाँको पनि 14 वर्षकै हो, यहाँको पनि।
यो केटी पनि यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँको केटी पनि भर्खरकै नानी हो कि, सुन्नु है, त्यो भाइसँग म्यासेजमा निकै लामो समयसम्मदेखि कुरा गरे रहेछ, अनि यतादेखि पनि फोटो पठाएको रहेछ, उतादेखि पनि फोटो पठाएको रहेछ होइन, त्यो झरनातिर खिचेको फोटोहरू पनि पठाएको रहेछ भाइले
हजुर हजुर हजुर
है। त्यो मगर डन मगर्नी भन्ने आइडीबाट बोल्दो रहेछ यहाँको बहिनी।
हजुर।
अब उनीहरू यो यत्रो लामो म्यासेज देखेपछि कतै पो यही सुजन भाइसँग शङ्काले फोन गरे हो क्या तपाईँहरूलाई, तपाईँहरूले लग्यो हराइदियो भन्ने आरोप लागेको पनि होइन, वा त्यतातिर पो छ कि यता पो गयो कि भनेर चाहिँ तपाईँहरूलाई फोन गरेको।
अनि त्यस्तो भन्नु न अनि त कहाँ लगेर राख्यो रे, के राख्यो रे, कहाँ लग्यो रे,
यहाँ सुन्नु न, अब त्यो सुजन भाइलाई भन्नु त एकचोटि, त्यो बहिनीसँग बोलेको कति समय मलाई एकचोटि दिनु त सुजन भाइसँग।
बोल्नै सक्दैन ऊ।
होइन होइन, दिनु न, केटीसँग बोल्न सक्नेले बोल्न सक्दैन,
केटीलाई भोइस मेसेज पठाइदिउँ, केटीलाई पठाएको भन्नु न। कस्तो
दिनु त।
न तामाङ हुनु कति भयो बोलेको लु।
हेलो भाइ, हेलो भाइ, सुन्नु ल, त्यो डन मगर्नी भन्ने आइडीमा तपाईँले बोल्नुहुन्थ्यो नि जुन केटीसँग, कति महिना भयो तपाईँहरू बोलेको?
हजुर। त्यस्तै एक महिना हुन आँट्यो होला।
एक महिना। अनि यताबाट पनि बुढा उताबाट पनि बुढी भनेर कुराकानी गर्नुभएको रहेछ होइन?
अँ।
कहिले बिहे गरेको?
अनि कहिले बिहे गरेको र बुढा बुढी भनेर?
खै अस्ति नै।
बिहे नै गरेको हो र?
हजुर।
बिहे नै गरे हो र?
के भन्नुभएको?
ए कहिले बिहे गरेको हो र बुढाबुढी भनेर बोल्दै हुनुहुन्थ्यो भनेको क्या?
त्यो त बोल्न मात्रै बोलेको त।
ए अनि भेट चाहिँ कहाँ भएको?
भेटे त छैन।
भेटेकै छैन? ए नभेटिकन बोलेको फेसबुकमा मात्रै हो?
नबोलेर त एक हप्ता जति भइसक्यो अनि।
ए एक हप्ता जति चाहिँ उसले यताबाट तपाईँलाई फोन गरेको छैन, रिप्लाई दिएको छैन। तपाईँ चाहिँ एकदम फेसबुकको बुढी हरायो र एकदम टेन्सनमा हुनुहुन्छ, त्यही भएर एकदम त्यो रुको स्याड इमोजीहरू पठाइराख्नु भएको छ। त्यो पनि टन्नै एउटा हो र, अहिले म गनेर देखाउँ यहाँ तपाईँले कतिवटा कतिवटा पठाएको छ। हेर्नु है यो स्याड इमोजी हेर्नु है, यहाँ कतिवटा भने आमामामामा 1 2 3 4 5 6 होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 छक्का, एकछिन, 1 2 3 4 5 होइन होइन, 12 12 पञ्चे 60 60 61 62 63 64 65वटा चाहिँ पुरा रोएर तपाईँले आँसु चुई चुई झारेर इमोजी पठाउनु भएको छ, हो कि लु भन्नु त?
हो।
त्यो फेसबुकको बुढी हराएर होइन, हो कि भन्नु त?
यहाँ मेरो छोरी ल्याउनु पर्छ है भाइ, खुरुक्कै।
एकछिन न, अब
मैले लगेँ भने पो ल्याउनु त।
ऊ लगेको छैन रे, एक हप्ता भयो अरे, उसँग नि कुरा भएको छैन अरे, ऊ आफै एकदम तनावमा भएछ भाइ। भाइ टेन्सन नगर्नु होइन, तपाईँको फेसबुकको बुढी कहीँ हराएको होइन होला, तपाईँले चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गरिराख्नु। यदि तपाईँको कन्ट्याक्टमा आयो भने तुरुन्तै हामीलाई सम्पर्क गर्नु है, हामी पनि यहाँबाट खोजिरहेको छौँ, बुझ्यो?
हस्। हुन्छ।
अब यहाँ तपाईँको हुन नसकेको अथवा पछि हुनेवाला सासु आमासँग बोल्नु। अब
भाइ।
हजुर।
अनि एक महिना पनि नभएको कसरी चाहिँ बुढी भन्न आँट आयो त हौ?
अनि उसले पनि भनेको अनि बुढा भनेर।
अनि पहिले तिम्रो म्यासेज आएको छ नि त बुढी भनेर।
अनि उसले डिलिट गर्यो होला नि।
डिलिट गर्यो होला।
डिलिट गर्यो होला होइन, कति म्यासेज डिलिट गरेको छ कति, तर कति छ के। अनि हाम्रो नातिनी चाहिँ तिमीसँगै गयो जस्तो लाग्यो क्या हामीलाई चाहिँ,
कहाँ नबोलेर त एक हप्ता भइसक्यो अनि कहाँ लानु।
तर म्यासेज फेरि तिम्रो मात्रै छ है। सुन्यौ भाइ?
ए भाइ पनि भर्खरको रहेछ, 14को।
हजुर।
अरूसँग बोलेको म्यासेज छैन क्या, तिमीसँग मात्रै बोलेको म्यासेज छ क्या।
अरू त डिलिट गरेर होला नि उसले अनि।
ए तिमी
भेट्ने कुरा थियो कि थिएन भाइ तपाईँसँग? यो हाम्रो के बहिनी, यो बहिनीको नाम त सलिना।
सलिना।
कसरी?
भेट यही हो डन मगर्नी, तपाईँको फेसबुकको बुढी। उसो भए भेट्ने कुरा चाहिँ थियो कि थिएन? तपाईँहरूको सल्लाह प्लान थियो कि थिएन?
होइन, अलि अगाडिदेखि बोलेको होला क्या, लुगाको होला म्यासेज
भाइ
हजुर।
भेट्ने योजनाहरू थियो कि थिएन? तपाईँहरूले बनाउनु भएको थियो कि थिएन?
थिएन।
ए सलिना हो उसको नाम भन्ने पनि थाहा छैन?
अह।
अनि त्यतिकै बुढी भनिदिएको नि?
अनि यत्तिकै बोलिरहेको थियो।
ए उसले बुढा भन्यो, तपाईँले बुढी भनिदिइहाल्नु भयो। अब हेर्नु भाइ, यो म्यासेजहरू देखेपछि हामीलाई शङ्का त लागि नै हाल्छ होइन?
ओइ सपना
हजुर।
अब तपाईँको यहाँ भोइस रेकर्ड पनि छ,
रातो दिनु न, मैले चाहिँ डेछ ढङ्ग रातो डेछ हजुर।
यहाँ सुन्नु ल, म सुनाइदिन्छु तपाईँको भोइस रेकर्ड यहाँनिर सुन्नुहुन्छ होला एकछिन है। यहाँ माथि छ, पख्नु, सुन्नु ल। यहाँ तपाईँले के भनेको छ, केटीले पनि माया लाग्छ नि भनेको छ होइन? तिमीलाई चाहिँ के मेरो माया लाग्छ र कि के भनेको छौ क्या भाइ तिमीले होइन?
लाग्दैन र
ए लाग्दैन र कि के भनेको छ, एकछिन है यहाँ सुनौँ है, यहाँ सुनौँ है त, म भाइलाई सुनाइदिन्छु ल।
स्क्रिन सेयर गर।
यो झर्नातिर कहाँको झर्नामा हो भाइ यो फोटो खिचेको? कहाँको?
सुरसिङ।
एलिसाको नम्बर छैन होला तिमीसँग, ऊ आमासँग।
ए त्यहाँको झर्नाको हो?
अस्ति नै डिलिट गरिदिएको आमाले, डिलिट गर्दै गर्दैन।
ए झर्नाको फोटो र यहाँको एलिसा होइन यहाँको बहिनीको नाम, ए सलिनाको फोटो जोडेर पनि म्यासेज बनाएको पठाएको रहेछौ होइन?
ऊ तल जस्तो देखिरहेको थियो,
कहाँ पो
अघि देखिरहेको
केटो नि कडै रहेछ, फेसबुकमै बुढी बनाएर फोटोसोटो जोडेर टक्क पठाइदिएछ। जस कति वर्ष पुग्यो रे कान्छा?
थियो।
अनि यताबाट पठाएको यो
अब।
यहाँ सुन ल, तिमीले बोलेको
मेरो माया लाग्दैन र।
उही सुन्यौ?
अँ।
हेर हेर फेरि म सुनाउँछु ल।
मेरो माया लाग्दैन र।
अँ सुन्यौ होइन?
अँ।
यो बोल्ने तिमी नै होइन त?
अनि त्यत्रो माया लागेको मान्छेको भाइले नलग्दा कसले लगो त?
सुनिएन कि सुनिएन?
हाँ सुनिएन? त्यहाँ मेसेजमा हेर्नु कि यो भाइले मेसेज सबै डिलिट गरिसकेको छ त्यहाँ।
यताको पनि डिलिट गर्छ, त्यो सेभ गरेर राखिहाल्नु।
म्यासेज छैन धेर त।
छ माथि माथि गएर हेर्नु त छ।
सबै
तपाईँको भाइ कति वर्ष पुग्यो अरे?
14 पुग्छ, 14 पुग्छ अब।
हौ अनि 14 वर्षको अलि यता आउनु त कान्छा।
नेपाली कथानक चलचित्रमा लभ परे जतिकै लभ परिसकेको रहेछ।
14 वर्षमा अनि के साह्रो अनि उम्रिँदै उम्रिँदै कति पाते भने जस्तो
त्यही फिल्म देखा, फिल्म हेरेर पो सिक्या होला।
फिल्म नै देखे जस्तो छ। कुन खालको फिल्म देख्यो देख्यौ? यहाँ भोलि गर्नुपर्छ ल भनेको छ कि के गर्नुपर्छ भन्नु खोजेको भाइ त्यतिखेर के सल्लाह हो?
फिल्म देखेर त एउटा हिरोनी हराएर सबै चिन्तामा छ भन्नु न।
ए कल चाहिँ हो? ए म त के गर्नुपर्छ भनेर म त ए ल ठिक छ। अनि कल भयो त? भएन? ए अनि उसको घर कुन जिल्लामा हो भन्ने थाहा थियो?
थाहा छैन।
थाहै नभएर माया बसेछ।
ए यो गुम्बाको अगाडि पनि फोटो खिचेको रहेछौ, यहाँ मेसेन्जरमा पठाएको रहेछौ, कहाँको हो?
खै हामीले त यहाँ त छैन, कहाँको खाना खितीले गुम्बा फोटो।
है यहाँ मैले अघि सेभ गरेको थिएँ।
4%
ए यो त्यो तपाईँहरूको हुन नसकेको होइन, अब
हुन सकेको कि भइसकेको हो नि?
फेसबुकको बुहारीको फोटो अहिले यहाँ हराएको छ क्या यो नानी। हराएपछि यहाँ सबै परिवारमा रुवाबासी चलिरहेछ। त्यही भएर यहाँ खोजिरहेको बेलामा यहाँ भाइसँग यस्तो यस्तो कुराकानी भएछ। अनि त्यहाँदेखि कतै भाइले पो लग्यो कि भनेर फोन गरेको क्या।
हजुर हजुर।
यो भाइले अब उताबाट म्यासेज के म्यासेज पनि जोडेर पनि पठाएको छ क्या। यो फोटो भाइले नै जोडेको होला सायद, उसैले पठाएको छ। यो पनि म पठाइदिन्छु, भिडियो नै बनाएको रहेछ।
स्क्रिन गरेर देखाउनु न हामीलाई।
एकछिन एकछिन ल, भिडियो कल गर्नु त एकछिन, म यहाँबाट भिडियो कल। ल भिडियो भएन, भिडियो खोल्नु ल, म स्क्रिन सेयर गर्छु।
त्यो स्क्रिन सेयर भइहाल्छ,
स्टार्ट now, minimise call. ल अब देख्नुभयो
हजुर।
स्क्रिन सेयर। अब हेर्नु है, म यहाँ जे जे चलाउँछु त्यहाँ हेर्नु ल। मेसेन्जरमा गएँ, यहाँ बुढा भनेर सेभ गरेको रहेछ होइन।
हजुर।
यो बुढा भन्ने प्रोफाइलमा जाने बित्तिकै सुजन भाइको यो खुल्यो, सुजन तामाङको होइन।
हजुर।
अब यहाँ म्यासेजमा हेर्नु ल, कहाँ गयो मेसेन्जर? म्यासेज यी हेर्नु यहाँ, अब माथिदेखि सुरुदेखि नै हेर्नु ल। यहाँ फोटो थुप्रै छ, यहाँदेखि चाहिँ यी हाई भनेको छ सुरुमा सुजन भाइले होइन। अनि के हो आज भोलि त कुरा पनि हुन्न भनेको छ।
अनि उहाँलाई पढ्न दिँदा पनि भयो त स्क्रिनसट गरेपछि त।
यी पढ्नु त लु, सुनाउनु त, सुन्नु हेर्नु।
हजुर।
यी लु मलाई फोन दिनु नै हुँदैन भनेको छ यता केटीले।
हजुर।
यहाँ अब हेर्नुभयो नि होइन, हेर्दै हुनुहुन्छ?
हजुर।
ए हाई बुढी भनेको छ, चुम्मा चुम्मा गरेर उयो पनि पठाएको छ होइन। ऊ हजुर पनि भन्दैछ होइन। यहाँ यी केटीले यताबाट के भन्यो, यो हेर्नु त लु, पढेर सुनाउनु त यो हरियोमा।
हजुर। ओइ बुढा के गर्दै हुनुहुन्छ अरे?
अनि उता सुजन भाइले के भनेछ?
बसिरहेको।
यी अब यो भिडियो पनि यी हेर्नु, यी यहाँ यो यी आमै साउन्ड आयो। यी यसरी दुईवटा फोटो सुजन भाइको यो।
हजुर।
अनि यी अब पत्याउनु भयो।
लु यो त पत्ता लु।
अब एकछिनै अझै जाउँ है। यी कहाँ हो बुढी लेखेको छ यहाँ हेर्नु त होइन।
हजुर।
अनि हेर्नु अब यस्तो छ, यी हेर्नु है यहाँ यो पढ्नु त, यो माथि के के छ यहाँ
हजुर हजुर पढ्यो।
सुनाउनु न, सुनाउनु न,
किन सुनाउनु त म?
सुनाउनु त, सुनाउनु त, यो नलजै पढेर सुनाउनु न।
लाज लाग्यो
I love you रे भाइले।
बाबा।
अनि अब त्यो I love you to रे, म त पढ्दैछु नि रे, अनि बुढा आई के भयो
आमामामामामा I miss you बुढी पनि छ यहाँ।
अनि यहाँ सुन्नु त एकछिन, यहाँ सुन्नु है, यहाँ सुन्नु त। अनि सागर सरी चोखो माया गरेको हो कि होइन रहेछ? सागर सरी चोखो माया दिएको हो कि होइन रहेछ?
खै अचेलभरिको बच्चाको के थाहा, अब यस्तो बोल्ने कति हुन्छ हुन्छ त्यो चाहिँ उनीहरूको हो, त्यो चाहिँ थाहा भएन।
अब यहाँ अन्तिममा अब अरू त धेरै छ कि मेसेज, यहाँ हेर्नु अन्तिममा बुढी हराएपछि त्यहाँ तपाईँको भाइले कति साह्रो रुको, कति टेन्सन, आमामामामामा। यहाँ हेर्नु है अब अन्तिममा
अब उसको पनि रहेछ हेर्नु है।
यी फोटोहरू तपाईँको भाइले पठाएको फोटोहरू यहाँ छ। केटीले नि यताबाट फोटो पठाएको छ, केटी यही हो, देख्नुभयो केटी।
बुहारी त ब्युटिफुल छ नि कि छैन?
हजुर।
हेर्नुहोस् आफैले।
ए यो भाइले नाङ्गै पनि पो आमा हिरो भएर फोटो पठाइदिएको रहेछ त यी होइन।
विरक्त भएर, मायाको खातिर विरक्त भएर।
आमामामा। अनि यी केटीले यता भिडियो बनाएर पठाइदिएको छ टिकटक, यी यता टिकटक बनाएर पठाइदिएको छ। यी तपाईँहरूको अब फेसबुकको बुहारी यहाँ छ होइन, अरू पनि छ फोटोहरू थुप्रै।
हजुर।
अब यहाँ हेर्नु है अन्तिममा आमामामा यी हेर्नु त के हो हजुर त आज भोलि त कुरा पनि हुँदैन, हजुरको अर्को नै बिएफ छ कि मेरो माया छैन, हजुरलाई म कति माया गर्छु, ल हजुरको अर्को नै बिएफ छ भने नबोल्दा हुन्छ भनेछ। अनि यहाँ हेर्नु त रुको यहाँ तपाईँको भाइ आमामामामा यी हेर्नु त तपाईँको भाइ रुको देख्नुभयो?
हजुर। मेरोपट्टि चाहिँ यस्तो मोबाइल हो, मैले गाली गर्नु भनेर होला सायद डिलिट पारेको होला।
अन्त अब यहाँ तपाईँको भाइले यहाँ ए त्यहाँ नानी हल्ला गऱ्यो हौ, यहाँ तपाईँको भाइले बोलेको सुन्नु ल, सुन्नु है, एकछिन है, तपाईँको भाइले बोलेको सुन्नु ल। कसलाई फोन गरेर गरेको हौ? त्यो नानी हल्ला गऱ्यो हौ साह्रै, अलिक पर जानु न। यहाँ तपाईँको भाइ बोलेको सुन्नु अब, यहाँ कहाँ पो छ हौ, एकछिन यहाँ छ, ए यहाँ सुन्नु है, तपाईँको भाइ बोलेको सुन्नु है ध्यान दिएर।
हजुर
त्यहाँ नानी हल्ला गऱ्यो क्या, सुन्नु है,
मेरो माया लाग्दैन र?
सुन्नुभयो?
सुन्यो।
मेरो माया लाग्दैन र भन्यो होइन। अब यहाँ केटीले के भनेको छ सुन्नु है। अझ यो तल अर्को नि सुन्नु है फेरि। अब ऊ के भन्यो बुझ्नुभयो?
है माया त लाग्छ नि भने चाहिँ बुझ्यो, अर्को माथिको चाहिँ के पो भन्यो सुन्नु बुझ्दै बुझ्यो।
अँ हो, यसरी बोलेको छ, यसरी सुन्नु है, माया त लाग्छ नि भनेको छ। ए सुन्नु फेरि, अँ सुन्नु भएन?
हजुर
अँ अब यस्तो यस्तो कुरा आयो होइन, यो बहिनी हो, हामीले भिडियो पनि बनाइरहेछौँ होइन। यो भाइसँग यसै कन्ट्याक्टमा आयो भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु ल।
हजुर हस् हस्, कन्ट्याक्टमा आए चाहिँ सम्पर्क गर्नु।
अँ त्यो भाइले नि पुरै रुँदै रुँदै यहाँ म्यासेज गरेको गरेको रहेछ। ल मैले अँ अब देख्नुभयो होइन?
यही हो कि?
अनि 14 वर्षमै के हो अनि त्यो भाइ त अनि 14 वर्ष मात्रै हो र?
हजुर 14 वर्ष हो।
अनि 14 वर्षमै अनि साथी त अनि पुरै के हो खतरै रहेछ त हो केटो त। आमामा पछि उमेर पुग्दा त अनि केटोले त डढेलो लाउँदो रहेछ त हौ।
14 वर्ष हो क्या, ढाँट्यो होला है, ढाँट्यो होला, होइन होला।
ल ठिक छ, अब तपाईँहरूसँग कुराकानी भइहाल्यो होइन। हामीले नि यहाँबाट खोजिरहेछौँ है।
हजुर
म खेम देवान बोल्दैछु, मिडियाकर्मी होइन।
हजुर
यस कुराहरू सब हामीसँग रेकर्ड छ। यो नानी कहाँ गयो भनेर यहाँ परिवारहरू सबै टेन्सनमा छन् है। अब यदि तपाईँ यहाँ सुजन भाइसँग सम्पर्क आयो भने पनि अब उमेर पुगेको छैन, कानुनी रूपमा बिहे गर्न मिल्दैन होइन, सबैलाई थाहा छ।
हजुर हजुर
त्यही भएर अब त्यता पनि सम्पर्कमा आयो भने पनि यो नानीहरूलाई सम्झाइ बुझाइ गरेर घर पठाउनुपर्छ है। बुझ्नुभयो? बुझ्नुभयो नि मेरो कुरा?
हजुर।
मेरो कुरा बुझ्नुभयो नि? त्यो नानीहरू अब सानै उमेरमा छन्, यसरी अब अलपिन्छ अलपिन्छ, अब यसो सम्झाइ बुझाइ गरेर घर पठाउनुपर्छ क्या। यदि त्यता सम्पर्कमा आयो भने त्यसरी हामीलाई सम्पर्क गर्नु, हामी लिन आउँछौँ त्यहाँ।
हस्, सम्पर्कमा आयो भने चाहिँ अब थाहा नै छैन हामीलाई त अब।
तैपनि त्यहाँबाट म्यासेज गर्ने कोसिस गरिराख्नु यो आइडीमा ल।
हस् हस् हस्।
ल ल मैले राखेँ, यस्तै छ। ल
खै म खोजिदिन्छु अर्को।
भयो अब।
अब छैन।
ल।